ओहो, गजब गरेछ त महानगरले।
यो कलर त बवाल छ नि, यहाँ अमेरिका जस्तो हुन लागेको छ हाम्रो यो नेपाल अहिले। यो पञ्च विशेष गरी यो तपाईँको यो मार्ग छ नि, यो मार्ग लगभग तपाईँलाई विदेश विदेश जस्तो हल्का भाइब्स आएको छैन, बवाल छ यो। राम्रो गुड जब, यो मेयरको लागि धेरै नै गुड जब है, धेरै नै राम्रो गर्नुभएको छ। फेरि फेरि पनि यस्तै काम गर्दै जानुहोस्।
भित्ताहरूमा एउटै किसिमको रङ रोगन छ, दायाँ र बायाँ हेर्दा चिटिक्क सुन्दर आकर्षक देखिएको छ। के भन्नुहुन्छ यसमा? तपाईँहरूको प्रतिक्रिया पनि राख्नुहोला। अचम्मको देखियो नि यहाँ त दृश्य। रोगन गरे
धेरै राम्रो लागेको छ नि, बस्ती कस्तो राम्रो भएको छ, धेरै राम्रो लागेको छ। बालेनको काम धेरै राम्रो छ।
हो।
हो।
ल यो रोड त कस्तो चिटिक्कको देखिएको आमा, राम्रो देखिएको छ है।
ठिकै देख्यो, राम्रो देखाएको छ, राम्रो लाग्यो।
पेन्ट गरेको कस्तो लाग्यो? यहीँ बस्नुहुन्छ?
यहीँ बस्छु।
ए, अनि यो पेन्ट चाहिँ खास कसले गरेको हो?
यो ओडाले गरेको। हजुर
वडाले गरेको, काठमाडौँ महानगरपालिका अन्तर्गत होइन, वडाले गरेको यो पेन्टिङ।
हजुर,
जस राम्रो लाग्यो, मन पर्यो।
राम्रो लाग्यो, मन पर्यो।
ल हेर्नु त कस्तो चिटिक्कको देखिएको। यो ठाउँको नाम के हो?
एकता मार्ग
एकता मार्ग। यो वडा नम्बर कति हो?
31।
वडा नम्बर 31, काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को यो एकता मार्ग भन्ने ठाउँ रहेछ। एकता मार्ग हेर्दा निकै सुन्दर देखिसकेपछि हामी तपाईँहरूमाझ देखाउनका लागि यसरी ठाउँलाई, आफ्नो बस्तीलाई सुन्दर बनाउनका लागि पेन्टिङको पनि महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भन्ने कुरा हामी तपाईँलाई देखाउनका लागि, हामीलाई राम्रो लागिसकेपछि दर्शकहरूलाई पनि मनपर्छ, यो दर्शकहरूलाई पनि देखाउनुपर्छ भनेर यो यसरी हामीले भिडियो कैद गरिरहेका छौँ। पक्कै पनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अर्को यो मार्ग, जुन यो मार्गको नाम हो जनसहयोग मार्ग। जनसहयोग मार्गको यो भित्री रोडमा देखिएको यो दृश्य पनि निकै नै रमाइलो छ, निकै नै मनमोहक छ, निकै नै सुन्दर छ। काठमाडौँको नयाँ बानेश्वरको संसद भवन पछिल्तिरको दृश्य हो। संसद भवनका पछिल्तिरका रोडहरू, टोलहरू चाहिँ यसरी रङ्गाइएका छन्। यो चाहिँ काठमाडौँ महानगरपालिकाले कस्तो देखिन्छ त भनेर एउटा ट्रायलका रूपमा, नमुनाका रूपमा गरेको यो पेन्टिङ हो। यसले निकै नै प्रभावकारिता ल्याएको भन्ने बुझ्न सकिन्छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 31 मा पर्ने यो एकता मार्ग, जुन नयाँ बानेश्वरको संसद भवनको ठिक पछिल्तिरको यो मार्ग हो। यहाँ तपाईँले केही फरक पक्कै देखिरहनु भएको छ। हेर्नुहोस् त, दायाँ हेर्नुहोस् र बायाँ हेर्नुहोस्, दायाँ बायाँ दुवै साइडतिर एउटै किसिमको कलर लगाइएको छ, पेन्टिङ गरिएको छ। यसले गर्दा एक किसिमको छुट्टै आनन्द महसुस हुन्छ हिँड्ने व्यक्तिहरूका लागि भनेर एक किसिमको प्रतिक्रिया हामीले पाइरहेका छौँ। र यहाँ आइसकेपछि यो निकै नै एक्स्ट्रा किसिमको लाग्यो अनि रमाइलो लाग्यो यहाँको दृश्य। र यो दृश्य त मैले मात्रै हेरेर हुन्न, मेरा दर्शकहरूले पनि हेर्नुपर्छ भनेर राम्रो कुरालाई एउटा भिडियो मार्फत तपाईँहरूमाझ देखाउने प्रयास गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियोलाई सेयर पनि गर्न नबिर्सिनु होला।
यो चाहिँ के रहेछ भने नि, मैले यहाँको स्थानीयहरूसँग कुराकानी गरेँ। एकजना चाहिँ जापान बसेर आउनु भएको रहेछ। अनि जापान बसेर आएको, मुख त अब जापान किन जानु पऱ्यो, मेरो त घर अगाडि निक्लिने बित्तिकै जापान जस्तै देखियो, चिटिक्कको गल्ली, आहा हामी त बहुत खुसी छौँ हाम्रो वडाध्यक्षसँग भन्नुभयो। अनि त्यस पछाडि उहाँले भन्नुभयो मेयरको पावर कतिसम्म हुँदो रहेछ भन्ने कुरा मैले बल्ल थाहा पाएँ भन्नुभयो क्या। अनि कसरी थाहा पाउनुभयो बल्ल भनेको, मेयर साहबले गरेको काम, मेयर साहबको जुन आँट छ, जुन अडान छ, त्यसले त ठुलो चमत्कार गरिदिँदो रहेछ, समाजमा त परिवर्तन ल्याइदिँदो रहेछ भनेर भन्नुभयो। हामीले पनि महसुस गऱ्यौँ कि यहाँ गरेको केही होइन। हेर्नुहोस्, यो बाटो साँघुरो थियो, उहाँले फराकिलो बनाउनु भयो, त्यसपछि पिच गरिदिनु भयो र रङ लगाइदिनु भयो। सामान्य बजेटमा काम गर्दाखेरि गर्न सकिन्छ भन्ने एउटा नमुना हो यो, उदाहरण हो यो। त्यस कारणले गर्दा काम गर्न खोज्यो भने जोसुकैले काम गर्न सक्छ,
मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ
गर्न सक्छु म भन्न चाहिँ पऱ्यो होइन।
सर?
उहाँको त
हजुर पनि एउटा सञ्चारकर्मी भएको हिसाबले मेयर बालेन शाहलाई के भन्नुहुन्छ?
उहाँले जसरी काम गर्न प्रयास गर्नुभएको छ नि, उहाँको प्रयास हो क्या यो। उहाँको प्रयासमा हामीले साथ दिने हो, सपोर्ट गर्ने हो, हौसला बढाउने हो र अनि राम्रो कामको लागि प्रेरित गर्ने हो हामीले। उहाँको काम रोकिने होइन। अब त झन् नयाँ बजेट ल्याउँदै हुनुहुन्छ आफैले। अब यो बजेटबाट झन् बढी उहाँले परिवर्तनको महसुस गर्नु पाउने किसिमको बजेट ल्याउनु पर्यो। आज मात्रै बजेट आउँदैछ महानगरपालिकाको,